प्रिन्सिपल, टिचर्सहरू, स्टाफ र अति प्रिय नानीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका हाम्रो अति तपाईँको लोकप्रिय एमएलए साहब हुनुहुन्छ, प्रेसिडेन्ट एनजेएनपी यहाँ हुनुहुन्छ, अध्यक्ष, उपाध्यक्ष, साथसाथै पञ्चायतहरू हुनुहुन्छ, जिल्ला परिषदहरू हुनुहुन्छ, बिडिओ म्याडम साहबहरू हुनुहुन्छ र बिडिओहरूको हाम्रो बैगुनेको पनि बिडिओ साहब हुनुहुन्छ, सिएमओ साहब हुनुहुन्छ र सिएमओ साउथबाट पनि आउनुभएको छ। प्लस हाम्रो अति आदरणीय प्रेस सेक्रेटरी जो हाम्रो सिएम साहबको हुनुहुन्छ, उहाँ यहाँ मञ्चमा हुनुहुन्छ। र साथसाथै जति एडिसनल डाइरेक्टर छ स्कुलका र हेड अफ डिपार्टमेन्टहरू छ भिन्न भिन्नै यहाँ अनि डिपार्टमेन्ट्सका अरू जतिजना महानुभावहरू हुनुहुन्छ उहाँलाई म स्वागत गर्छु। र हाम्रो बैगुनेका मालिक पनि हुन्छ गोविन्द साहब, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र सबैजनालाई स्वागत पनि गर्दै, स्वागतभन्दा बेसी चाहिँ तपाईँको अनुमति लिँदै एक दुईवटा कुरा राख्न चाहन्छु यहाँ। र आज यत्रो राम्रो गेमहरू भइरहेको छ है, डान्सहरू भइरहेको छ, अचानक एउटा पोलिटिसियन आएर बोल्दा त मलाई खल्लो लाग्दो होला होइन? त यो चाहिँ मलाई ठिक लाग्दैन। जब गेम हुन्छ, डान्सहरू हुन्छ, यसमा चाहिँ गेम र डान्समै सीमित राखेको राम्रो लाग्छ। यो पोलिटिसियन घरिघरि फोन गरेर बोल्दा त तपाईँलाई दिक्क लाग्छ होला। र पनि अब यहाँ बोल्नु भनिहाल्यो, तपाईँको माझमा आएको छु है। र आज स्वर्ण जयन्तीको दिवसमा यसरी यो प्रोग्राम गरेको छ। यत्रो समय हेर्नुहोस्, 50-50 वर्ष एउटा गोल्डन जुब्ली भन्छ, स्वर्ण जयन्ती पुगेको यत्रो समय गयो। र यो कसरी स्कुल स्थापित भयो भने अघि उहाँले हेडमास्टर साहबले भनिहाल्नुभयो, म बेसी भनिरहँदिनँ। तर म यसमा एउटै रिक्वेस्ट गर्न चाहन्छु, जो जमिनदाता स्वर्गीय हर्कबहादुर खाती हुनुहुन्थ्यो, उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु। हाम्रो सम्पूर्ण सवाली गाउँको जनता जनार्दन, यहाँ स्टुडेन्ट, स्टाफ र सरकारप्रतिबाट म यसरी उहाँले यसरी जमिन नेक कामको लागि छुटाएर दिनुभयो, जसले आज धेरैलाई शिक्षित गराउँछ, बाटो देखाउँछ, उनीहरूको भविष्य बनाउँछ। यस्तो महान व्यक्तिलाई म नमन गर्दछु। र म अनुरोध गर्न चाहन्छु यहाँको कमिटीलाई, त्यस्तो महान व्यक्तिलाई त्यसै बिर्सिने होइन, उहाँको एउटा मूर्ति या स्ट्याचु लगाएर उहाँलाई आदर सत्कार गर्ने पनि म यहाँबाट उहाँलाई रिक्वेस्ट गर्दछु। र यो चाहिँ यति समय बित्छ है, समय बितेपछि सबै थोक भुल्नु जाइन्छ। तर जब एउटा मूर्ति राख्यो, एउटा स्ट्याचु राख्यो उहाँको सम्झनामा, विथ प्रपर राइटिङहरू सबै राख्यो भने सबैले याद पनि गर्छ, राम्रो पनि हुन्छ। र त्यसको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। र अब यो स्कुल खोल्ने प्रथा राम्रो छ। स्कुल हेर्नुहोस्, हाम्रो समयमा स्कुलमा एउटा दुईटा पढ्ने गर्थ्यो, टाढो टाढो स्कुल हुन्थ्यो। अहिले प्रत्येक किलोमिटरमा सेकेन्ड्री, हायर सेकेन्ड्री स्कुलहरू पाउँछौँ। त यस्तो पूर्ण रूपले उनीहरूको निर्माण गर्नु, कुन प्रकार काम गर्ने, पढ्ने, त्यो चाहिँ तिमीहरूले विचार गर्नुपर्छ। म त यही भन्छु बारम्बार, तपाईँहरूको जुन कुरोमा चासो छ, जुन सब्जेक्टमा चासो छ, त्यही लिएर पढ्नुहोस्। आमा बाउको प्रेसरमा, कसैको प्रेसरमा साइन्स पढ्नु या आर्ट्स पढ्नु या कमर्स पढ्नु त्यो नपढ्नुहोस्। जुन मनपर्छ त्यही गर्नुहोस्। पढ्नु मन छैन भने ठिकै छ नि त, फुटबल खेल्नुहोस्, क्रिकेट खेल्नुहोस्, भलिबल खेल्नुहोस्, टिटी खेल्नुहोस्, डान्स गर्नुहोस् कसैलाई मनपर्छ भने, कसैलाई गीत गाउनुपर्छ गीत गाउनुहोस्। त जे गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँ पर्फेक्ट हुनु पर्यो, सिद्ध हुनु पर्यो, ताकि जब कुनै कम्पिटिसन हुन्छ, कम्पिटिसन हुँदामा त्यसमा तपाईँले अब्बल नम्बरमा आएर सफल भएर कुनै एउटा स्थान तपाईँले ओगट्नु पर्यो। नभए यो जीवनमा हेर्नुहोस्, यत्रो थुप्रो नानीहरू छ पढिरहेको छ, त्यसै गएर बेकारमा पढेर कसैको प्रेसरमा पढ्यो भने तपाईँलाई आफ्नो जीवन बेकार जान्छ। आजको दिन मेन्टल प्रब्लम भन्छ, मेन्टल प्रब्लम यो पनि हो एउटा पियर प्रेसर भन्छ नि, प्यारेन्ट्सहरूले प्रेसर गर्छ, ठुलो बडाले प्रेसर गर्छ, तँ त डक्टर हुनैपर्छ, इन्जिनियर हुनुपर्छ, लयर हुनुपर्छ, भोलि के हुनुपर्छ भन्छ। अब उसलाई चासो छैन, मन छैन भने किन जबरजस्ती गर्नु, ऊ भइहाल्छ। रटेर पढेर बढ्यो भने तपाईँको डक्टर पनि भइहाल्छ, इन्जिनियर भइहाल्छ, तर सफल हुन सक्दैन। कारण कुनै सब्जेक्टमा आएर पढ्नु पर्यो, बढ्नु पर्यो, गर्नु पर्यो, त्यसको कन्सेप्ट क्लियर हुनुपर्छ। जसो कि नानीहरू अब यो एउटा फिजिक्स पढ्दैछ, कसैलाई फिजिक्स छ भने फिजिक्सको टोटल कन्सेप्ट क्लियर हुनु पऱ्यो नि। डेरिभेसन अफ फर्मुलाज, कसरी त्यसको एप्लिकेसन अफ फर्मुलाज कसरी गर्छ, के गर्छ, त्यो सबै उनीहरू पढेर बुझेर थोरो हुनुपर्छ, थोरो। र त्यसले गर्दा तपाईँलाई जुन कुरोमा चासो लाग्छ, जुन सब्जेक्टमा चासो लाग्छ, जे खेलमा या ड्रामामा म्युजिकमा इन्ट्रेस्ट लाग्छ त्यो लिनुहोस्, गर्नुहोस्, सफल तुल्याउनुहोस् र पछि गएर भविष्यमा तपाईँले केही न केही गर्नुहुन्छ। र यो स्कुल खोल्ने क्रम चाहिँ राम्रो हो। भनिन्छ नि इङ्ग्लिसमा, he opens the school door, closes the prison door भन्छ। जसले स्कुल खोल्छ त्यसले चाहिँ जेलखानाको दैलो चाहिँ बन्द गर्छ भनेको। कारण अब स्कुल पढ्दैन, बढ्दैन है, सिक्दैन भने के गर्छ त्यसले? नकारात्मक कामहरू गर्छ नि, नेगेटिभ कुरोमा इन्भल्भ हुन्छ। अल्टिमेटली गएर कहाँ ल्यान्ड हुन्छ? जेलमा ल्यान्ड हुन्छ। र जेलदेखि नराम्रो कुरोदेखि टाढा बस्नुमा चाहिँ हामीले सही शिक्षा लिनुपर्छ। शिक्षा चाहिँ मैले भने होलिस्टिक, खालि हामीले किताबमा मात्रै सीमित राखेर आत्मिक तौरले है, माने स्पिरिचुअली, फिजिकली, मेन्टली हो, अनि सबै तौरले है तपाईँले सिक्नुपर्छ र आफैलाई डेभलप गर्नुपर्छ, ताकि तपाईँ पक्का एउटा मान्छे, पक्का एउटा सिटिजन है, एउटा एकदम रेस्पोन्सिबल सिटिजन भएर पछि निस्किनु सक्नुहुन्छ र तपाईँ एउटा सोसाइटीमा नि कुछ कन्ट्रिब्युट गर्नु सक्नुहुन्छ, कुछ गर्नु सक्नुहुन्छ। र यो चाहिँ तपाईँले मनमा लिएर जानुहोस् र राम्रो लाग्छ। पहिला त अब कति ठाउँमा अझै म देख्छु स्कुलहरूमा खालि पढ्नु मात्रै छ, गेम्समा केही पनि छैन, अरू को करिकुलर एक्टिभिटिजमा पनि केही पनि छैन। त्यस्तो चाहिँ के हुन्छ, डल हुन्छ। इङ्ग्लिसमा भन्छ all work but no play makes Jack a dull boy. याद छ तपाईँलाई यो? All work but no play makes Jack a dull boy. र जतिजना खेल्छ, कुद्छ, पसिना बगाउँछ, रिफ्रेस हुन्छ, पढ्दा एकदम मजाले सिक्नु सक्छ। तर खालि पढे मात्रै बस्यो भने त्यो पढेको चिजले पजल गर्छ, के हो के हो। कारण जति भित्र गहिरिँदै गयो त्यसको रहस्य बुझ्दै गयो भने के के हुन्छ हुन्छ। हामीले यसलाई नो भन्नु पनि सक्ने हो, चारलाई आठ पनि भन्नु सक्ने गन्तीलाई हो, त किन यसलाई भनिन्छ भने थुप्रो कुरोमा त्यसमा हामी अझै गहिरिँदै जान्छ। र पढ्नुपर्ने बुझ्नुपर्ने कुरो सही प्रकारले हामी बुझ्नुपर्छ र त्यसको लागि दिमाग चाहिँ ओपन हुनु पऱ्यो होइन। ओपन हुनुको लागि हाम्रो स्वास्थ्य पनि राम्रो हुनु पऱ्यो, हामीहरू एक्टिभ पनि हुनु पऱ्यो र हामीले जिउबाट पसिना बगायो भने के हुन्छ भने एकदम चङ्खो हुन्छ नि, हाम्रो चङ्खो हुन्छ, सफा हुन्छ, नुहाउँछौँ त नुहाएर पढेपछि मजा पनि आउँछ। र यो कुराहरू चाहिँ तपाईँले मनमा लिएर जानुहोस् र अरू म के भन्नु छैन। र यसो गर्दा तपाईँलाई अलिक बोरिङ पनि हुन्छ, आज खेल भएर चाहिँ अचानक यो बुढो मान्छे आएर कहाँबाट के बोल्दैछ भनेर वाक्कै लाग्छ होला। र तपाईँलाई म त्यही विस गर्न चाहन्छु, keep the school flag flying higher, stronger and faster. त्यसो गर्दाखेरि के हुन्छ भने तपाईँको आफ्नो स्कुलको झन्डा चाहिँ माथि, चाहे पढाइमा होस्, चाहे गेम्समा होस्, चाहे डान्समा होस्, चाहे म्युजिकमा, माथि अब्बल दर्जाको होस् है, एकदम तर बलियो प्रकारले गर्नुहोस् र अब अलिक छिटो प्रकारले पनि गर्नुहोस्, कारण समयले कसैलाई पर्खिँदैन। इङ्ग्लिसमा भन्छ नि, time and tide waits for none. समयले कसैलाई पर्खिँदैन, आफै बितिहाल्छ, हेर्दा हेर्दै समय बित्छ, हेर्दा हेर्दै तपाईँ पढिसकेको हुन्छ। हामीहरू क्लास 1 कि 2 मा हुँदा कसरी क्लास 10 पुग्ने हुन्छ भन्छ, क्लास 10 पनि पुगिहाल्छ, हेर्दा हेर्दै स्कुल पनि छोडिहाल्नुपर्छ। अन्त school days are the golden days हुन्छ नि। अन्त गोल्डन डेज चाहिँ के हो कसो अहिले तपाईँले चाल पाउँछ, जब स्कुल सक्छ त्यति बेला मात्रै याद हुन्छ। यहाँ बुढोपाका जतिजना छ उहाँलाई सोध्नुहोस्, सबसे राम्रो समय चाहिँ कहाँ बित्यो भन्दा स्कुलमै हुन्छ। र त्यसले गर्दा यो कुरो तपाईँले राख्नुहोस्, यो एकदमै इम्पोर्टेन्ट समय हो, गोल्डन एज हो तपाईँको। स्कुलमा आउँदा तपाईँले एकदमै नकार्नुहोस्, माने नपस्ताउनुहोस्, यो एकदम खुसी भएर बस्नुहोस् र सही प्रकारले यसको सदुपयोग गरेर सफल भएर जीवनमा अघि बढ्नुहोस् भन्दै म तपाईँलाई एकदम विस गर्दै र स्वर्ण जयन्तीको उपलक्ष्यमा सबैलाई बधाई दिँदै यो सम्पूर्ण जो आज यो अर्गनाइजिङ कमिटी छ उहाँलाई पनि धन्यवाद दिँदै र कङ्ग्रेचुलेट गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। Thank you so much.
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.